स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही यस्ता स्टकहरू जसले डिभिडेन्ड घोषणा गरेर बुक क्लोजर पनि भ्याइसकेर डिभिडेन्ड दिइसकेको अवस्था छ र कतिपयले डिभिडेन्ड दिन बाँकी छन् र बुक क्लोजर पनि भ्याइसकेको अवस्था छ र प्राइस एडजस्टमेन्ट हुनुपर्ने बाँकी छ र कतिपयको बुक क्लोजर नभएको अवस्थामा रहेका छन्। ती स्टकहरूको चाहिँ म स्टक एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। टेक्निकल एनालिसिस के कस्तो अवस्थामा रहेको छ भने टेक्निकल अवस्था सम्पूर्ण कम्पनीको हेर्नेछु। अहिले सबभन्दा पहिलो लोटमा चाहिँ मैले बुक क्लोज लगभग सिद्धिएका केही कम्पनीहरूको टेक्निकल हेर्दैछु, तीमध्येमा रहेका छन्। यो एनआरएन रहेको छ। एनआरएनको अलरेडी यसले के गरेको छ त बोनस सेयर दिइसकेको छ र एडजस्ट पनि गरिसकेको छ। देख्न सक्नुहुन्छ यहाँसम्म आइसकेको छ। हायर हाई बनायो, हायर लो बनाएर यहाँसम्म आइसकेको अवस्था देखिन्छ। एकदम अहिलेको अवस्थामा चाहिँ ट्याक्क अप ट्रेन्ड कन्फर्म गरेर हायर हाई बनाएर हायर लो बनाएर फेरि हायर हाई बनाएर अनि हायर लोतिर लम्किरहेको छ। अबको अवस्थामा चाहिँ कस्तो अवस्था हेरिन्छ भनेर हेर्छौँ भने एनआरएनको यो देख्न सक्नुहुन्छ। यो एरियालाई चाहिँ अब ब्रेकआउट गर्नु भएन। यसले अब यो एरियालाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म हामी कन्फर्म हुन सक्छौँ कि अब यही एरियाबाट बाउन्स ब्याक गऱ्यो भने यसले फेरि अर्को चाहिँ अप ट्रेन्ड कन्फर्म गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यहाँबाट यहाँसम्म जान सक्छ। अब अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसको टार्गेट भनेर हेर्छौँ भने योसम्मको लागि चाहिँ हामीले यसलाई टार्गेट मान्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि यो 1603सम्म चाहिँ एनआरएनको एकदम इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनी आउने चान्सेसहरू बढी देखिन्छ। किनकि अब यहाँबाट मोडेर गयो भने, यहाँबाट बाउन्स ब्याक गरेर गयो भने, रिटर्न गयो भने लगभग 1603सम्मको टार्गेट चाहिँ यसले चेस गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी टेक्निकल अवस्था स्ट्रङ भएको कारणले गर्दाखेरि अप ट्रेन्ड कन्फर्मेसन दिएको कारणले गर्दा यसलाई चाहिँ हामी मजाले चाहिँ हेर्न सक्छौँ है। त्यसै गरी अर्को स्टक रहेको छ एसएचएल रहेको छ। यो सोल्टी होटल कम्पनी होल्टी लिमिटेड पनि रहेको छ, सोल्टी होटल लिमिटेड। यो सोल्टीको पनि यसरी हेर्छौँ भने यसले बुक क्लोजर मिति भइसकेको अवस्था छ र बुक यसले डिभिडेन्ड दिइसकेको अवस्था छ। र यो पनि अहिलेको अवस्थामा हेर्छौँ भने यसरी चाहिँ यहाँसम्म कन्सोलिडेसन भएको थियो र यहाँसम्म एकदम मजाले कन्सोलिडेसन गरेको थियो र यहाँबाट चाहिँ के गरेको थियो त्यसले बाउन्स ब्याक गरेको थियो। तर बाउन्स ब्याक गरेर हायर हाई बनाएर फेरि यसले के गरेको छ त अहिलेको अवस्थामा चाहिँ फेरि यसले के गरेको छ त यहाँ ब्रेकडाउन गर्न खोजेको थियो यहाँ यसरी, अनि अहिले यहाँबाट फेरि बाउन्स ब्याक गर्न थालेको जस्तो देखिन्छ है। भनेपछि यहाँ हायर हाई बनायो, हायर लो बनायो यो एरिया, अनि हायर लो बनाएर फेरि हायर हाई बनाएर अहिले करेक्सन फेस गर्दै गरेको अवस्था छ। अब यो एरियालाई यसले जबसम्म ब्रेकडाउन गर्दैन, मानौँ यो एरिया भन्न मिल्छौँ हामी यसरी मान्न हेर्दाखेरि चाहिँ यो एरिया देख्न सक्नुहुन्छ। यो एरियालाई जबसम्म यसले ब्रेकडाउन गर्दैन, यसलाई गरेन भने यहीँबाट बाउन्स ब्याक लिएर गयो भने यसको पनि एकदम राम्रो अप ट्रेन्ड कन्फर्म गरेर अझै माथि जाने चान्सेसहरू बढी देख्छौँ। सोल्टी होटलको अहिले भर्खरैको अवस्थामा 471सम्म हामीले पाएको अवस्था देखिन्छ। यो राम्रो अवस्थामा रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै डिभिडेन्ड पनि एकदम राम्रो डिभिडेन्ड दिएको थियो यसले, त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामी नकार्न हुँदैन भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को स्टक लिन चाहेँ। अब अर्को स्टक पनि यसरी हेर्छौँ भने एसडिएल रहेको छ, यो हिमालयन डिस्टिलरी। यसले पनि लगभग बुक क्लोजर भइसकेर डिभिडेन्ड लगभग आइसकेको अवस्था छ डिभिडेन्ड, तर अझै पनि डिभिडेन्ड चाहिँ खातामा गएको नै त्यो चाहिँ अहिले हामीले पत्ता लगाउनु पर्ने बाँकी छ। तर अहिलेको अवस्थामा टेक्निकल अवस्था मात्रै हेर्छौँ भने चाहिँ यस्तो देखिन्छ। यो यसरी हायर हाई बनायो, हायर लो बनायो, अनि हायर हाई बनाएर यसले पनि अप ट्रेन्ड कन्फर्म गरेर फेरि हायर लो बनाएर यहाँबाट पनि फेरि अप ट्रेन्ड कन्फर्म गरेको छ। 1270सम्म अप ट्रेन्ड कन्फर्म गरेर मजाको एउटा ब्रेकआउट फेसमा रहेर भर्खरैको अवस्थामा चाहिँ यसरी चाहिँ करेक्सन गरेको अवस्था हामी देख्छौँ है। करेक्सन आएर हायर हाई नै बनाएको देखिन्छ भन्ने। र अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई एसडिएललाई हामी हेर्छौँ भने यसको टार्गेटको यसरी हेर्छौँ भने 1270सम्मको टार्गेट हुने चान्सेसहरू हामी बढी देख्छौँ है यो स्टकमा एसडिएलमा। त्यस कारणले गर्दाखेरि पनि भर्खरैको अवस्थामा चाहिँ डिभिडेन्ड घोषणा गरेर बाँडेर होइन अब एडजस्टमेन्ट लिएको जस्तो देखिन्छ यो एरियामा। त्यस कारणले गर्दाखेरि अब यहाँबाट फर्केर गयो भने यो एरियाभन्दा योभन्दा माथिबाट नै फर्केर गयो भने भोलिका दिनमा यसलाई पनि हामी के गर्न सक्छौँ भने यो स्टकले पनि अब राम्रो एउटा यहाँबाट बाउन्स ब्याक दियो भने राम्रो अप ट्रेन्ड कन्फर्म गरेर यहाँसम्मको टार्गेट हामीलाई दिन सक्ने चान्सेसहरू बढी देख्छौँ भन्ने कुरा यहाँलाई जानकारी गराइन्छ। अब भने अर्को कुरो यो अर्को स्टक रहेको छ साहस ऊर्जा, यसको पनि हेर्न सक्छौँ हामी। यस्तो राम्रो ट्रेन्ड कन्फर्म गरेर माथि गएको छ, यसको त झन् हामीले यहीँबाट हेर्न सक्छौँ। यो देख्न सक्नुहुन्छ यो प्यारलल च्यानलबाट पनि यहाँबाट कन्फर्मेसन गर्छौँ भने पनि यस्तो मजाले देख्न सक्नुहुन्छ। तर अहिलेको अवस्थामा चाहिँ यसरी हेर्दाखेरि यो एरियाबाट हेर्दाखेरि चाहिँ हल्का यो लोबाट चाहिँ हल्का ट्रेन्डलाई चाहिँ ब्रेकडाउन गरेको अवस्था देखिन्छ होइन। त्यही भएर हामी चाहिँ यो लोभन्दा पनि हामी यसलाई फिबोनाचीबाट मापन गरौँ। फिबोनाचीबाट कस्तो अवस्था देखिन्छ, एकुरेट पनि देखिन्छ होइन यो लोबाट।
अहिलेको अवस्थामा यसरी फिबोनाचीबाट पनि हेर्ने हो भने यो कम्पनीलाई अहिलेको अवस्थामा यहाँसम्मको हाई हेर्छौँ भने भर्खरै के गरेको छ त, यसले फिबोनाचीको यो एरियालाई ब्रेकडाउन गरेर तलतिर आएको अवस्था देखिन्छ होइन। अब देख्न सक्नुहुन्छ भनेपछि यो अब यो सपोर्ट लिन यो एरियामा आइँदै गरेको अवस्था हामी देखिन्छ। अब यति समयसम्म यो ट्रेन्डलाई लगभग ब्रेकडाउन गरेको थिएन, मजाले अप ट्रेन्ड कन्फर्म गरेर माथि गएको थियो, तर यो एरियामा चाहिँ ब्रेकडाउन गरेको छ होइन। अब के गर्नुपर्छ, 573 यहीँबाट यसले बाउन्स ब्याक गरेर गयो भने फेरि यो एरियालाई ब्रेकडाउन गर्यो भने, ब्रेकआउट गर्यो भने अनि हामीले के बुझ्न सक्छौँ भनेपछि यसले फेरि राम्रो ट्रेन्ड कन्फर्म गरेर अनि माथि जान्छ। तर अहिलेको अवस्थामा चाहिँ यसले हायर हाई बनायो, तर हायर लो अझै बनाइसकेको अवस्था छैन। यो एरिया देख्न सक्नुहुन्छ, यसलाई बनाएर अब यसलाई चाहिँ यो एरियालाई चाहिँ ब्रेकडाउन गरेन भएन। यसले जबसम्म यो एरियालाई ब्रेकडाउन यहाँबाट बाउन्स ब्याक लिएर फेरि गयो भने पनि अर्को हाई बनाउने चान्सेसहरू हामी देख्छौँ है। तर ट्रेन्ड लाइन भनेको चाहिँ यो एरियामा चाहिँ ब्रेकडाउन भएको हामी देख्न सक्छौँ है। ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भनेपछि अब हामीले के गर्ने भनेर निष्कर्षमा पुग्ने नै हो भने हामी अहिलेको अवस्थामा चाहिँ अब हामीले के कसरी हेर्न सक्छौँ भनेपछि यो ट्रेन्ड लाइन ब्रेकआउट भएको अवस्था देखिन्छ। अब चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ यो सपोर्टसम्म कुर्नुपर्ने हुन्छ 538सम्म। यसलाई पनि ब्रेकडाउन गऱ्यो भने यसको पनि फेरि यसले चाहिँ के गर्न सक्छ, डाउन ट्रेन्ड समात्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दा जबसम्म यो एरियालाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी यहीँबाट फर्किन्छ कि भनेर आश गरेर बस्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को स्टक लिन चाहे। अर्को स्टक यो माउन्टेन एनर्जीको रहेको छ। यसको पनि एकदम राम्रो अवस्था सिर्जना गरेको छ, देख्न सक्नुहुन्छ। यो एरिया एउटा, यो एरिया एउटा एकदम मजाले एउटा यसरी ट्रेन्डबाट पनि यसलाई पनि हामी ट्रेन्डबाट एनालाइसिस गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ एकदम मजाको देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइन कन्फर्म गरेको छ र अझै पनि मजाको अप ट्रेन्ड रहेको छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहेँ। मजाको एउटा अप ट्रेन्ड कन्फर्म गरेको अवस्था देखिन्छ, यो देख्न सक्नुहुन्छ। यो एरियाबाट जबसम्म यो एरियाबाट यो ट्रेन्ड लाइनलाई कन्फर्मेसन दिएर माथि जाँदै गर्ने अवस्था देखिन्छ तबसम्म चाहिँ रेस्पेक्ट गरेको देखिन्छ, तबसम्म चाहिँ हामीले यसले डराउनु पर्ने आवश्यकता चाहिँ देख्दैनौँ। तर जब गएर यहाँबाट हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनाएर हायर लो बनाउन आँटेको थियो, लो पनि बनायो, फेरि यहाँ माथि गएको थियो, तर यो एरियामा चाहिँ यसले ब्रेकआउट गर्न सकेन, यहीँ त यहाँबाट तल झर्दै गरेको छ। अब यसले चाहिँ कस्तो रणनीति अपनाउँछ त, यो ब्रेकडाउन गर्छ कि नै? अनि यो ब्रेकडाउन गरेन भने ठिकै छ, अब यसलाई ब्रेकडाउन गरेर फेरि तलतिर आयो भने चाहिँ अलिकति हल्का प्रब्लम हुन सक्ने चान्सेस देखिन्छ, किनकि हायर लो बनाउने चान्सेस देखिन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ हेर्ने भनेको यो रेसिस्टेन्ट रहेको छ, यो रेसिस्टेन्टलाई चाहिँ यसले ब्रेकआउट गरेन भने भोलिको दिनमा यसको पनि अप ट्रेन्ड कन्फर्म भएपछि अझै माथि जाने चान्सेसहरू हामी देख्न सक्छौँ। यो कुन स्टक भनेर चाहिँ भने माउन्टेन एनर्जी लिमिटेड रहेको छ है यो। त्यसै गरी अर्को स्टक यो इबिएलको हेरौँ। इबिएलको चाहिँ हामीले यसो हेर्छौँ भने अझै पनि ट्रेन्ड कन्फर्म गरेको नगरेको हामीले देखिन्छ होइन। यसरी हेर्दाखेरि चाहिँ यो हेर्न सक्नुहुन्छ यहाँहरूले, यस्तो यसै यहाँबाट तानेर गयो भने यो ट्रेन्ड लाइनलाई माथिबाट यसरी हेर्दाखेरि चाहिँ हामीले चाहिँ के बुझ्न सक्छौँ भने चाहिँ अहिलेको अवस्थामा चाहिँ ट्रेन्ड बेस एनालाइसिस गऱ्यो भने पनि यो स्टकले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यसरी यो लो बनायो अनि यो एरियामा लो बनायो सबभन्दा धेरै, अनि त्यसपछि देख्न सक्नुहुन्छ यसलाई अझै पनि के गरेको छ त योभन्दा माथि नै राखेको छ, तर यसको एरिया भनेको चाहिँ यसरी लो हेर्छौँ भने यसको सपोर्ट र रेसिस्टेन्सको कुरा भने यसले पनि ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था देखिन्छ होइन। भर्खरैको अवस्थामा यसरी हेर्छौँ भने ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, 0.38 मा आएको अवस्था देखिन्छ। अब यहाँबाट पुनः बाउन्स ब्याक लियो भने लियो, अब यो यसलाई पनि ब्रेकडाउन गरेर तलतिर गयो भने यसको पनि क्यारेक्टर चेन्ज हुने चान्सेसहरू हामी देख्न सक्छौँ। यो एरियाबाट चाहिँ यसको क्यारेक्टर चेन्ज हुन्छ भन्ने कुरा म यहाँलाई जानकारी दिन्छु है एभरेस्ट ब्याङ्कको। त्यस कारणले गर्दा जबसम्म क्यारेक्टर चेन्ज हुँदैन तबसम्म चाहिँ हामी होल्ड गर्दै बेटर होला जस्तो देखिन्छ है यो स्टकमा। टेक्निकल अवस्था यसको राम्रो यति छैन भन्ने कुरा म यहाँहरूलाई विशेष रूपमा जानकारी गराउन चाहेँ है। त्यसै गरी एससिबीको पनि हेर्न सक्छौँ। एससिबीको त मजाले देख्न सक्नुहुन्छ, यस्तो मजाले अगाडि गएको थियो है। यो एरियाबाट फेरि पुनः बाउन्स ब्याक लिएर डाउनतिर आउँदै गरेको अवस्था देखिन्छ। र अब यसले के गर्नुपर्ने हुन्छ त भनेर हेर्छौँ भने अब आगामी दिनहरूमा चाहिँ यसले चाहिँ निश्चय पनि यहीँबाट बाउन्स ब्याक लिएर यो एरियालाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ, तब गएर चाहिँ यसकोमा पनि अप ट्रेन्ड कन्फर्मेसन हुन्छ। अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने तलबाट आएको यो ट्रेन्ड लाइन हामीले यहाँबाट यहाँनिर ट्रेन्ड लाइनलाई हामीले तानेर हेर्छौँ भने यो ट्रेन्ड लाइन चाहिँ अहिलेको अवस्थामा ब्रेकआउट भएको देखिन्छ है। यसरी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ ट्रेन्ड लाइन ब्रेकआउट भइसकेको छ। अनि यो ट्रेन्ड लाइन मात्रै होइन, यो एरिया देख्न सक्नुहुन्छ, यो सपोर्ट एरियालाई मजाले ब्रेकआउट गरेर गयो। अब यसलाई पनि ब्रेकआउट गऱ्यो भने यसको अवस्था भनेको यहाँसम्म जाने चान्सेसहरू हामी देख्छौँ। त्यस कारणले गर्दा यो स्टकमा पनि अहिलेको अवस्थामा यति राम्रो चाम नरहेको भन्ने कुरा हामी बुझ्न सक्छौँ कि यसले पनि के गरेको छ त, यो एससिबीले पनि लगभग डिभिडेन्ड दिइसकेको अवस्था हामी देख्न सक्छौँ है। त्यसै गरी डिभिडेन्ड दिने कम्पनी मध्येमा यो पनि रहेको छ कामना सेवा विकास ब्याङ्क। यसले पनि अहिले भर्खरको अवस्थामा चाहिँ मजाको ट्रेन्ड अप ट्रेन्ड कन्फर्म गर्न त गरेको थियो, तर डिभिडेन्ड चाहिँ यसले पनि दिइसकेको अवस्था छ। डिभिडेन्ड नदिँदासम्म चाहिँ मजाले बढेको बढे गरेको थियो, तर अहिले आएर देख्न सक्नुहुन्छ यो एरियाबाट यस्तै हावाहारी बनाएर यो एरियामा कन्सोलिडेसन गरेर साइडवेज जाँदै गरेको अवस्था देखिन्छ भर्खरको अवस्थामा। अब यसलाई पनि यो एरियालाई चाहिँ अहिले भर्खरको अवस्थामा हेर्छौँ भने एउटा ट्रेन यहाँबाट खिचेर हेर्छौँ भने ट्रेन लाइनलाई ब्रेकआउट चाहिँ गरेको देखिन्छ होइन, ट्रेन लाइन तल आएको। तर यसको सपोर्ट एरिया भनेर हेर्छौँ भने यो एरियालाई चाहिँ यसले भोलिका दिनमा चाहिँ ब्रेकआउट गर्नु भएन है। यहाँबाट यसलाई अब ब्रेकडाउन गरेन भने यहाँबाट फर्केर गयो भने यही एरियाबाट 433बाट यसले फेरि एउटा अर्को मजाको एउटा ट्रेन्ड कन्फर्म गर्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ यो एरियाबाट चाहिँ यसले बाउन्स ब्याक लिन पर्यो र भर्खरैको अवस्थामा यो टार्गेट चाहिँ एचिभ गर्नु पर्यो, तब गएर चाहिँ यसको कन्फर्मेसन हामी पाउँछौँ 462सम्म है। यसरी गर्दाखेरि बल्ल गएर यसले ट्रेन्ड कन्फर्मेसन गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ डिभिडेन्ड चाहिँ दिइसकेको अवस्था छ, त्यस कारणले यसलाई पनि हामीले बुझ्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ है यो स्टकमा पनि। त्यसै गरी अर्को स्टक रहेको चाहिँ यो मिटसोलु हाइड्रो पावर कम्पनी लिमिटेड। यो स्टकको चाहिँ बुक क्लोजर भएको छैन, डिभिडेन्ड दिने नै हो। यसले पनि 15.79% डिभिडेन्ड दिँदैछ, तर बुक क्लोज भएको छैन। यस्तो लामो समयसम्म देख्न सक्नुहुन्छ यो कन्सोलिडेसन यही भएको छ। अब यो डिभिडेन्ड दिने भनेर बुक क्लोजर अझै नभएको कारणले गर्दाखेरि यो स्टकमा चाहिँ अलिकति राम्रो चाम रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी। यस्तो लामो कन्सोलिडेसन भएको छ। अब कन्सोलिडेसन भएको अवस्थामा चाहिँ यसरी हामीले एउटा ट्रेनै फर्म गर्छौँ भने पनि यसको पनि सिमेट्रिकल ट्रायङ्गल एउटा यसरी फर्म गरेर हेर्छौँ भने अहिलेको अवस्थामा यो एउटा यसरी हामी देख्न सक्छौँ होइन। यो दुईटा अनि यसलाई यो हामी योबाट नहेरौँ, हामी यसबाट हेरौँ, हामी यो ट्रेन्ड लाइनबाट हामी हेर्नु भने ठिक्कको हुन्छ। यो एरियाबाट ठ्याक्कै यो दुईटा होइन, यो भयो। अनि यसलाई हामी तलबाट पनि एउटा ट्रेन्ड लाइन तानेरै हेरौँ, तलबाट पनि यो कन्सोलिडेसन फेसमै छ। अब यसरी माथिबाट आएको ट्रेन्ड लाइनलाई चाहिँ माथि नै सस्टेन छ। अब तलबाट आएको ट्रेन्ड लाइनलाई चाहिँ कस्तो गरेको अवस्था भनेर देख्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने तलबाट आएको ट्रेन्ड चाहिँ यति खास राम्रो चाहिँ देखिँदैन है। तलबाट आएको ट्रेन्ड पनि लगभग ठिकै ठिकै देखिन्छ। यो 1 2 3 होइन, ल यो रह्यो तलबाट आएको ट्रेन, यसलाई अलिकति हल्का यता गरिदिएँ। अनि यो चाहिँ माथिबाट आएको ट्रेन, माथिबाट आएको ट्रेनलाई यसरी ब्रेकआउट यसरी हामीले लामो गरिदियौँ र यो तलबाट आएको ट्रेनलाई पनि यसरी हेर्नु पर्दा अहिलेको अवस्थामा अब देख्न सकिन्छ कि यो एरिया यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर माथि गएको अवस्था देखिन्छ होइन, माथिको ट्रेन लाइनलाई। त्यस कारणले गर्दा यसको यात्रा भनेको चाहिँ अब यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्नलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको छ। तर यो एरियामा देख्न सक्नुहुन्छ यो एरियामा सपोर्ट लिन रेसिस्टेन्स छ, स्ट्रङ रेसिस्टेन्स छ। यहाँ सेलर्सहरू धेरै देख्छौँ हामी, त्यस कारणले गर्दा पनि यसलाई ब्रेकआउट गर्न नसकेको अवस्था देखिन्छ। अब यो सेलर्स भएको ठाउँलाई अब निश्चय पनि यसले 15.79% को चाहिँ डिभिडेन्ड घोषणा गरेको छ, तर बुक क्लोजर भइसकेको अवस्था छैन। अब बुक क्लोजर डेट आए लगायतै यसले चाहिँ नआउँदै हामीले चाहिँ यसलाई बाई गर्छौँ भने अहिलेको अवस्थामा माथि जाने अवस्थामा चाहिँ यो ट्रेन्ड लाइन माथिकोलाई ब्रेकआउट गरेर माथि जाएको, त्यस कारणले यसलाई पनि ब्रेकआउट गरेर गयो भने चाहिँ यसको पनि यात्रा चाहिँ हामी राम्रै यात्रा देख्न सकिन्छ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहेँ। यो एरिया देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ यसरी हेर्ने हो भने यो एरियालाई चाहिँ हामी यसको टार्गेट लिन सक्छौँ है। अहिलेको अवस्थामा 980सम्मको टार्गेट यसले एचिभ गर्छ ला जस्तो देखिन्छ हायर हाई बनाउनको लागि। तर ट्रेन्ड भनेको कन्फर्म कन्सोलिडेसन भएर साइडवेज भएर गएको छ। तर यो सिमेट्रिकल प्याटर्नको यो माथिको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको अवस्था अहिलेको अवस्थामा देखिन्छ। त्यस कारणले गर्दा एकदम राम्रो ट्रेन्डमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर डिभिडेन्ड चाहिँ घोषणा गरेको छ, तर बुक क्लोजर भएको छैन है यो। त्यसै गरी अर्को स्टक ल्याउँ हामी, यो साना किसान विकास ब्याङ्क लिमिटेड, साना किसान लघु वित्तीय संस्था लिमिटेड पनि हो। यसको पनि यसरी हेर्छौँ भने यो सपोर्ट र यो रेसिस्टेन्टमा यहीँ खेलिरहेको छ, योभन्दा माथि गएको छैन। यसको पनि बुक क्लोजर नभएको अवस्था देखिन्छ। डिभिडेन्ड चाहिँ यसले पनि दिने भएको छ, तर डिभिडेन्ड कति, त्यसको डिभिडेन्डको चाहिँ यसले चाहिँ के गरेको छ त बुक क्लोजर नभएको छ। तर टेक्निकल अवस्था यसरी हेर्ने हो भने अहिलेको अवस्थामा त्यस्तो राम्रो अवस्था चाहिँ हामी देख्दैनौँ। यो हाईलाई हेरेर यो लोलाई यसरी हेर्छौँ भने ट्रेन्ड लाइनबाट हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो यो हाईसम्मको ट्रेन्ड लाइन हेर्छौँ भने अझै पनि ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेको छ, त्यस कारणले गर्दा डराउनु पर्ने आवश्यकता त देखिँदैन यो एसकेबिबिएलमा। अब जुन दिन यसले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आउँछ त्यसपछि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। तर डिभिडेन्डको कारणले गर्दाखेरि निश्चय पनि यो एरियालाई ब्रेकआउट गरेर फेरि माथि जाला र यो 896लाई चाहिँ ब्रेकआउट गर्ला भन्ने हामी आश गर्न सक्छौँ है यो स्टकमा पनि एसकेबिबिएलमा। त्यस कारणले गर्दा डिभिडेन्डका लागि पनि हामीले अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ खेर फाल्नु हुँदैन भन्ने कुरा म यहाँलाई यहाँबाट जानकारी गराउन चाहन्छु। भने अर्को यो एलएसएल रहेको चाहिँ लक्ष्मी सनराइज ब्याङ्क, यसले पनि डिभिडेन्ड घोषणा गरेको छ तर बुक क्लोजर चाहिँ यसको पनि भएको छैन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यो सपोर्ट रहेको छ, यसको यो रेसिस्टेन्ट रहेको छ र यो रेसिस्टेन्टमा चाहिँ हामीले यसरी यो ट्रेन्ड लाइन यहाँबाट खिचेर हेर्छौँ भने यसले यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेको छ कि नै भनेर हेर्छौँ भने यसरी फिबोनाचीबाटै हेरौँ, फिबोनाचीको ट्रेन्ड लाइन नै तानेर हेरौँ हामी, फिबोनाची रिट्रेसमेन्टको ट्रेन्ड लाइनलाई चाहिँ यसरी चाहिँ हामी यहाँबाट चाहिँ तानेर हेरौँ है। योसम्मको हाईलाई हेर्छौँ भने यसले चाहिँ के गरेको रहेछ त भनेर हेर्छौँ भने अझै पनि अझै तानौँ हामी, मिल्छ तान्न। यो एरिया हो, धेरै कहाँ छ, यो एरियामा छ होइन, हो यो भनेपछि हल्का ब्रेकआउट गरेको रहेछ, विकले ब्रेकडाउन गरेको रहेछ, तर ब्रेकडाउन भन्नु भने ब्रेकआउट माथितिरको गएको रहेछ होइन, माथितिर गएको रहेछ। त्यस कारण यहाँबाट ओपन गरेर तल माथि गएको छ, ब्रेकआउट गरेको छ यसलाई। अब यो एरियालाई 0.38लाई पनि ब्रेकआउट गऱ्यो भने यसको पनि यात्रा यहाँसम्मको हुने चान्सेसहरू देख्छु है, 242सम्मको। त्यस कारणले गर्दा यो स्टक पनि लगभग अप ट्रेन्ड कन्फर्म गरेकै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। साथसाथै यसले डिभिडेन्ड पनि दिनेवाला छ र बुक क्लोज नभएको अवस्था हामी यो स्टकमा पनि देख्न सक्छौँ है। त्यसै यो महालक्ष्मी विकास ब्याङ्कको पनि हेरौँ, महालक्ष्मी विकास ब्याङ्कको पनि यसरी हेर्दाखेरि यो माथिबाट ट्रेन्ड लाइन एउटा तानेर हामी हेर्छौँ भने अहिलेको अवस्थामा माथिबाट एउटा ट्रेन्ड लाइन लियौँ हामी, यसको चाहिँ ट्रेन्ड लाइनको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट माथि नै छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई यसरी हेर्दाखेरि यसको सपोर्ट यो रहेको छ, रेसिस्टेन्ट यो रहेको छ, यो एरियामा साइडवेज जाँदै गरेको अवस्था छ। यसले पनि डिभिडेन्ड घोषणा चाहिँ गरेको छ तर बुक क्लोज नभएको छ। त्यस कारणले यो स्टकलाई पनि हामी मजाले हेर्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ हेर्ने हो भने यो stock Lakshmi sunrise bank, mid Solo hydro power company limited लगायतका कम्पनीहरूलाई चाहिँ हामीले मजाले हेर्न सक्छौँ है, किनकि यो ट्रेन्ड लाइनलाई अझै पनि रेस्पेक्ट गरेको अवस्था देखिन्छ। जबसम्म यसलाई रेस्पेक्ट गर्छ तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ यो स्टकमा भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने अर्को चाहिँ कुरो यहाँबाट यो तल्लोबाट पनि यसरी ट्रेन्ड लाइन खिचेर हेर्छौँ भने यो एरियाबाट एकदम मजाको देख्न सक्नुहुन्छ, अझै पनि ट्रेन्ड लाइनभन्दा माथि नै छ। जबसम्म ट्रेन्ड लाइनभन्दा माथि छ तबसम्म चाहिँ हामी नडराउँदै ठिक होला जस्तो देखिन्छ है। र यसलाई ब्रेकआउट गरेर आउने, ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने अनि यो एरियालाई पनि ब्रेकआउट गऱ्यो भने यसको यात्रा चाहिँ यहाँसम्म आउन सक्ने चान्सेसहरू देख्छु। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो अवस्था चाहिँ देखिँदैन। त्यस कारणले गर्दाखेरि अहिले यसरी यो तानेर पनि हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ यो देख्नु सिमेट्रिकल ट्रायङ्गल प्याटर्नबाट पनि यसरी हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ माथितिरै गएको देखिन्छ होइन। यो माथितिरै जाँदै गरेको अवस्था छ, यो माथितिरको ट्रेन्डलाई ब्रेकआउट गरेर माथितिर जाँदै गरेको छ। त्यस कारणले यो स्टकलाई पनि मजाले हामी हेर्न सक्छौँ डिभिडेन्डका लागि पनि। डिभिडेन्ड साथसाथै अप ट्रेन्ड कन्फर्म चाहिँ का लागि है। अब यसको पनि हेरौँ, हायर हाई बनायो, हायर लो बनायो, यसरी माथि गएको थियो, यो फेरि हायर लो बनायो, यो एरियामा फेरि हायर हाई बनाएर अनि हायर लो बनाएको छ। अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ भनेर हेर्छौँ भने यो स्टकले यसलाई यो एरियालाई चाहिँ यसले ब्रेकडाउन गर्नु भएन है। यो एरियालाई यसले ब्रेकडाउन गर्यो भने यसको पनि यात्रा तलतिर आउन सक्ने चान्सेसहरू बढी देख्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने लगभग माथि जाँदै गरेको अवस्था छ, करेक्सन फेस गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ एनएमबी ब्याङ्कको कि यसले पनि के गरेको छ त डिभिडेन्ड दिने भएको छ, तर बुक क्लोज चाहिँ यसले गरेको छैन है यो स्टकको। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी हेर्न सक्छौँ। अब यहीँबाट बाउन्स ब्याक लियो भने यो एरियालाई ब्रेकआउट गर्यो भने भोलिका दिन यसको पनि अप ट्रेन्ड कन्फर्मेसन हामी देख्न सकिन्छ भन्ने कुरा म यहाँहरूलाई स्पष्ट रूपमा जानकारी गराउँदै अर्को स्टकतिर लाग्न चाहे। अर्को स्टक कुन रहेको छ भनेर हेर्छौँ भने यो SWBBL, यसको देख्नु चाहिँ यो सपोर्ट रहेको छ अनि यो रेसिस्टेन्ट रहेको छ। यो एरियामाबाट फेरि करेक्सन आएको छ, हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, ब्रेकआउट गरेर अनि करेक्सन आएको छ, करेक्सन आउँदै गरेको अवस्था छ। अब यो एरियाभन्दा तल सकेसम्म नजाला, यहाँभन्दा तल गएन भने यसको पनि अप ट्रेन्ड कन्फर्म हुने चान्सेस देखिन्छ। त्यस कारणले गर्दा डिभिडेन्ड चाहिँ घोषणा गरेको छ यसले, तर बुक क्लोजर यसको पनि भएको हामी देख्दैनौँ है यो SWBBL को है।
त्यसै गरी अर्को स्टक हेरौँ हामी। अर्को स्टक यो Nepal hydro developers company limited रहेको छ। यसको पनि यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ, देख्न सक्नुहुन्छ। अब यसरी ट्रेन्ड लाइनबाट नै हेर्ने नै हो भने माथिको ट्रेन्ड लाइन बाट पनि भन्दा यो तलबाट ट्रेन्ड लाइन खिचेर हेर्छौँ भने अहिलेको अवस्थामा यसको चाहिँ के हुन्छ यो देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई यसरी खिचेर हेर्छौँ भने यो एकदम मजाको एउटा ट्रेन्ड लाइन रहेको छ। अब यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, जबसम्म यो ट्रेन्ड लाइन रेस्पेक्ट गर्छ तबसम्म चाहिँ हामी मजाले जान सक्छौँ, किन यसको पनि अप ट्रेन्ड कन्फर्मेसन भएर माथि जाँदै गरेको अवस्था छ र डिभिडेन्ड पनि दिएको छ, बुक क्लोज चाहिँ नभएको अवस्था हामी यो स्टकमा पनि देख्न सक्छौँ है। यो Nepal hydro developers company limited है। त्यसै गरी एसबिआईको पनि हेरौँ। यो एसबिआईको पनि डिभिडेन्ड दिएको छ तर बुक क्लोज नभएको छ। तर यसरी हेर्छौँ भने हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनाउन सकेन, यसले गर्न सकेन माथि गर्ने। तर यो एरियामा कन्सोलिडेसन भएको छ, यो एरियाबाट यो एरियामा कन्सोलिडेसन साइडवेज जाँदै गरेको अवस्था छ, यहाँबाट आयो। अब यसको चाहिँ के गर्नुपर्ने हुन्छ त भनेपछि लो बनायो भनेपछि यसलाई चाहिँ ट्रेन्ड कन्फर्म गरेको छैन। अब यहाँबाट चाहिँ कस्तो खालको गर्छ भन्ने कुरा हो। अब यसले सबैभन्दा पहिलो त प्रथम पहिलो वेब बनाउनको लागि यसले यहाँबाट 419लाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर फेरि एउटा हायर हाई बनाएर अगाडि जाने चान्सेसहरू रहेको छ। तर यसले डिभिडेन्ड पनि, यसले पनि डिभिडेन्ड घोषणा गरेको छ, त्यस कारण डिभिडेन्डको लागि पनि हामी यसलाई हेर्न सक्छौँ है। त्यसै गरी अर्को GRDBL यो कम्पनी रहेको छ, यसको पनि मजाले ब्रेकआउट भएको छ। यो देख्न सक्नुहुन्छ यस्तो मजाले यस्तै कन्सोलिडेसन गरेर अनि यो एरियाबाट ब्रेकआउट भएको छ। ब्रेकआउट भएर फेरि तलतिर आएको थियो, यहाँ फेरि कन्सोलिडेसन गरेको छ, साइडवेसै गएको छ। अब यसलाई भोलिको दिन कस्तो गर्ला भन्ने कुरा हो। यसको पनि डिभिडेन्डको लागि पनि हामी हेर्न सक्छौँ। बुक क्लोज चाहिँ यसको भएको छैन है यो ग्रिन डेभलपमेन्ट ब्याङ्कको, त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी मजाले हेर्न सक्छौँ। एकदम मजाले अप ट्रेन्ड कन्फर्म गरेर जाँदै गरेको छ। यो देख्नु यसरी ट्रेन्ड लाइन तानेर हेर्छौँ भने यो एरियाबाट एकदम ट्रेन्ड लाइन सँगसँगै हिँड्दै गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ यो स्टकलाई। अझै अर्को स्टक एचपिसीको पनि हेरौँ। एचपिसीको हेर्छौँ भने यति खास राम्रो अवस्था देख्दैन, यो एरियामा कन्सोलिडेसन भएको छ। अब कन्सोलिडेसन भएको छ, जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ ट्रेन्ड कन्फर्मेसन गर्ला जस्तो देखिँदैन। यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर ट्रेन्ड कन्फर्म हुन्छ, तर ट्रेन्ड कन्फर्म भएको छैन। तर डिभिडेन्डको लागि भने हामी यसलाई पनि यो कम्पनीलाई पनि मजाले हेर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी राख्दै अर्को स्टक छैन, यति नै स्टक रहेका छन्। यति एउटा स्टकमा चाहिँ मजाले तपाईँहरूले चाहिँ डिभिडेन्ड कतिपयले दिइसके त्यो पनि हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र डिभिडेन्ड कतिपय नदिएका कम्पनीहरूमा चाहिँ अहिलेको अवस्थामा चाहिँ बेस्ट रणनीति भनेको लगानी गर्न हामी सक्छौँ र डिभिडेन्डका लागि डिभिडेन्ड खान सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै यिनी स्टकहरू कतिपय फन्डामेन्टल एकदम राम्रो स्टक पनि रहेका छन् यिनी मध्येमा तिनी कम्पनीहरूलाई हामी हेर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदा आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ,